हजुर नमस्ते। म अहिले एउटा अत्यन्त पवित्र ठाउँमा आइपुगेको छु, जहाँ आउँदाखेरि मैले आफ्नो पुर्खाहरूलाई सम्झने गर्छु। र यो पर देखिरहेको यो बिच भागमा जुन किसिमको एउटा ढुङ्गा जस्तो देखिएको छ, यो नै हाम्रो आफ्ना पुर्खाहरूको एउटा पहिचान पनि हो, चिनो पनि हो। र हामी विशेष गरी नेपाल भनेकै विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति मिलेर बसेको यो सुन्दर, अत्यन्त सुन्दर देश नेपाल हो। र त्यसमध्ये म पनि एउटा विशेष गरी यो किराँत समूहको प्रतिनिधित्व गर्दछु। र अहिले जुन ठाउँमा म आएको छु, यो हामी विशेष गरी यो किराँतीहरूको लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो र यसलाई नै हामी खुवालुङ भन्छौँ। र खुवालुङ यसो हेर्दाखेरि जेनरल मान्छेलाई एउटा ढुङ्गा जस्तो पनि लाग्न सक्छ, तर यसलाई तपाईँहरूले, हामी विशेष गरी किराँतहरूले आफ्नो मनबाट, मनको आँखाले हेर्दाखेरि एउटा तीर्थस्थल हामी सम्झन्छौँ, जहाँ आउनको लागि हामी धेरै लालायित हुन्छौँ। र आज आएर जब यो खुवालुङको अगाडि आएर मैले यसो बोलिरहँदाखेरि मेरो मन प्रफुल्ल भएको छ। भनिन्छ, तिनजना दाजुभाइहरू विशेष गरी यो तिनवटा नदीको यो सङ्गममा आएर विशेष गरी दुधकोशी, अरुण र तमोर तिनवटा यो जुन नदीहरू छ, यसको यो मिड पोइन्टमा रहेको छ यो खुवालुङ। र यसले चाहिँ के एउटा हाम्रो कथा चाहिँ के अनुसार छ भन्दाखेरि तिनजना दाजुभाइहरू यहाँ आएर यही ठाउँबाट आएर चाहिँ तिनवटा ठाउँमा बाँडिए र क्रमशः उहाँहरूकै वंशको रूपमा हामी चाहिँ अहिले रहिरहेका छौँ भनेर हामीले यसलाई मान्ने गरेका छौँ। र वास्तवमा हामी किराँतीहरू हामी प्रकृति पूजक हौँ। हामी आफ्ना पुर्खाहरूलाई उत्तिकै सम्मान गर्छौँ र हामी विशेष गरी हाम्रा प्रकृतिलाई हामी अत्यन्त सम्मान गर्छौँ र हाम्रो लागि पूजा भनेकै हाम्रो पुर्खाहरू र प्रकृतिहरूलाई हामी गर्दछौँ। र अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि विशेष गरी हाम्रा नछुङ र बिजुवाहरू पनि यही ठाउँमा आएर चाहिँ वर्षभरि एकचोटि आफ्नो शक्ति लिने, आफ्नो यहाँ भएको वर्षभरिमा गुमेको शक्तिलाई जसरी ब्याट्री हामी रिचार्ज गर्छौँ त्यसरी नै रिचार्ज गर्नको लागि हाम्रा बिजुवाहरू आउने गर्नुहुन्छ र उहाँबाट शक्ति प्राप्त गरेर अर्को वर्षसम्मको लागि चाहिँ कामहरू गर्नुहुन्छ भन्ने पनि भनाइ छ। र यो त्यही महत्त्वपूर्ण ठाउँ हो जहाँबाट चाहिँ विशेष गरी हामी हाम्रो जस्तो कि हाम्रो तिन चुला भन्ने चलनै छ होइन, किराँतहरूको तिन चुला भन्ने चलन छ र तिन चुला मध्येको चाहिँ यो तिनवटा खोलाहरूमध्ये पनि एक चुला चाहिँ यसलाई हो भनेर पनि मानिन्छ। तिन चुला मध्ये यो एउटा धर्मको कुरा गर्ने हो भने म चाहिँ विशेष गरी किराँत धर्म हो मान्छु। र किराँत धर्ममा चाहिँ हामीले विशेष गरी हामीले किराँत धर्ममा चाहिँ कस्तो छ भन्दाखेरि हामीले नेचर, प्रकृतिलाई पूजा गर्छौँ र हाम्रो पुर्खाहरूलाई पूजा गर्छौँ है। तर पनि भगवान् बुद्धलाई किन मान्नुपर्छ भन्ने कुरा छ। भगवान् बुद्ध भनेको चाहिँ कुनै पनि जाति, भूगोल अथवा चाहिँ भाषाभन्दा पनि राष्ट्रियता र राष्ट्रिय पहिचानको मुद्दा हो। भनेको अर्थ सिधै भन्दा चाहिँ भगवान् बुद्ध नेपालदेखि बाहेक विश्वमा नेपाललाई चिनाउने भनेकै भगवान् बुद्ध जन्मेको देश, सगरमाथा र गोर्खालीहरूको देश भनेर चिनिन्छ।
सम्पूर्णलाई नमस्कार। म हर्क साम्पाङ, धरान उपमहानगरपालिकाको नगर प्रमुख। म यो एउटा अभियान चलाइराख्नुहुने लोकप्रिय गायक धीरज राईज्यूलाई धन्यवाद दिँदै Buddha was born in Nepal भन्ने जुन अभियानमा चाहिँ नि मेरो समर्थन रहेको घोषणा गर्दछु। बुद्ध नेपालमा जन्मिनु भएको थियो, यसलाई चाहिँ भारतमा जन्मिएका थिए भनेर चाहिँ जुन अतिरञ्जित गरेर विश्वका केही मुलुकहरूमा प्रचार गरिएको छ भन्ने कुरा तथ्य पत्ता लगाएर चाहिँ धीरज राईज्यूले जुन एउटा अभियान चलाउनु भएको छ, बुद्ध नेपालमा जन्मिनु भएको थियो, नेपाली हुनुहुन्थ्यो उहाँ भनेर चाहिँ जुन एउटा राष्ट्र र राष्ट्रियतालाई जोगाइराख्न, देशको अस्तित्वलाई जोगाइराख्नका लागि जुन एक खालको उहाँले विश्वव्यापी अभियान, विश्वव्यापी दौडाहामा लागेर चाहिँ चलाइराख्नु भएको छ, त्यसप्रति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ तपाईँहरू सामु आइपुग्नुभयो भने नेपालीहरू हामी विश्वभर छरिएर रहेका छौँ अहिले। त्यसो भएको कारणले उहाँ विभिन्न मुलुकहरूमा अहिले कुदिराख्नु भएको छ। बुद्ध नेपालमा जन्मिनु भएको थियो भन्ने ब्यानरहरू, तपाईँको चाहिँ फ्लायर्सहरू बाँड्दै प्रचार गर्दै हिँडिराख्नु भएको छ। उहाँ यदि तपाईँ बसेको देशमा आइपुग्नुभयो भने उहाँलाई नैतिक, सामाजिक, आर्थिक सबै खालको सहयोग, सकेको सहयोग यहाँले गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। कहिले नेपाल चाइनामा तिब्बतमा छन् भन्नेहरू चाहिँ नि देखिन्छन् भनेदेखि कहिले चाहिँ बुद्ध भारतमा जन्मेका थिए भन्ने खालका कुराहरू चाहिँ नि हामीले सुनिरहेका हुन्छौँ। यो दुष्प्रचार, यो झुटो प्रचारहरूले हाम्रो देशको राष्ट्रियतालाई चाहिँ नि मेटाउन, हाम्रो राष्ट्रलाई मेटाउन खोजिरहेको भन्ने कुरा उहाँले बुझ्नुभएको छ, मैले बुझेको छु र हामी सबैले यसरी चाहिँ नि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। र उहाँको यस अभियानप्रति, यो सत्यको अभियानप्रति, यो तथ्यको अभियानप्रति, हाम्रो देशको अस्तित्व र हाम्रो राष्ट्र र राष्ट्रियताको अस्तित्वको अभियानप्रति हृदयदेखि नै मेरो साथ, समर्थन र सहयोग रहनेछ। यहाँहरू सबैलाई म उहाँको यो अभियानमा जोडिनको लागि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्ते, जय नेपाल।
साथीहरू, छातीमा हात राखेर भनौँ, Buddha was born in Nepal. Buddha was born